भुन्टीकी सासूले गरे जस्तो आउनुहोस् यता अब। नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा आइस 87मा। यो चाहिँ भुन्टी न्यू एपिसोडको चाहिँ भागको चाहिँ रिभ्यू लिएर आएको छु। गाइज, त्यसमा चाहिँ के भएको, सम्धि सम्धिनीको झगडा भएको, भुन्टीको मम्मी र भुन्टीको सासूको चाहिँ झगडा भइरहेको छ। ओ my God, मैले त सोचिरहेको थिएँ कि जगल्टा लुछालुछि हुन्छ भनेर। इन्ट्रेस्टिङ छ यो भाग चाहिँ। अब चाहिँ आउने नयाँ भाग चाहिँ भुन्टी न्यू एपिसोडको चाहिँ 322 भागमा चाहिँ यस्तो खतरा हुन्छ नि, तपाईँहरूले चाहिँ नछुट्याइ हेर्नु होला। भुन्टीको बाबुआमालाई चाहिँ बानेको राखेर देख्दा चाहिँ यो भागमा चाहिँ पक्कै पनि भुन्टीको सासू सौरालाई चाहिँ केस गर्ने छिन्, किनभने चाहिँ यो पनि एउटा प्रमाण भयो जस्तो भयो नि त, सम्पत्तिको लागि छोपेर राखेको अनि बानबुन गरेको भनेर एउटा चाहिँ प्रमाण भयो। उनले चाहिँ जुटाउन पनि सफल भइन्। अनि साथीहरू, के भुन्टी साँच्चीलाई अलग होलिन् त भूपेन्द्रबाट? तपाईँहरूलाई के कस्तो लाग्छ? भूपेन्द्रबाट छुट्यो भने तपाईँ खुसी लाग्नुहुन्छ कि या दुखी? जथामा छ, मैले चाहिँ सबैको अनुसार सोचे अनुसार चाहिँ साथीहरू, मास्टर र भुन्टीको सम्बन्धको चाहिँ अलिकति विवाह भइदिएको भए हुन्थ्यो भनेर चाहिँ सबैको मनमा लागेको छ। अफकोर्स रेलमै साँच्चीकै नै भुन्टी र के अरे मास्टरको चाहिँ विवाह हुनैपर्छ साथीहरू, किनभने भुन्टीले अब सुक्खा पाउनै पर्छ भन्ने चाहिँ मलाई पनि लागिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र मेरो यो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। पहिला पहिला त भुन्टीको जेठाजु पनि भुन्टीलाई माया गरे जस्तो अनि चाहिँ सम्मान गरे जस्तो गर्थे के। भुन्टीले चाहिँ मुद्दा हालिसकेपछि अंशको लागि पाउनुपर्ने हक अधिकारको लागि चाहिँ मुद्दा हालिसकेपछि साथीहरू, भुन्टीको जेठानले पनि अलिकति चाहिँ सम्पत्ति नलिदिएको भए हुन्थ्यो, आफूले पाएको हुन्थ्यो भन्ने तिनीहरूको बुढाबुढीको मनमा चाहिँ पक्का पनि लागेको छ। किनभने त्यही भएर चाहिँ भुन्टीलाई चाहिँ तिमी यस्तो नगर, सम्पत्ति नल्याऊ, यो नगर, त्यो नगर भनिरहेछन्। मैले चाहिँ एकदम भुन्टीले जे गरिन् तर राम्रो गरिन्, त्यसको लागि चाहिँ 100% चाहिँ राम्रै छ। भुन्टीले सम्पत्ति लियो भने त साथीहरू, भुन्टीको ससुराबा र सासू सौरा अनि चाहिँ सिया अनि भूपेन्द्रको दाइ भूपेन्द्र चाहिँ खलक्कै यस्तो हुन्छन् कि कुरै नगर। तपाईँहरूलाई के कस्तो लाग्छ यो कमेन्ट गर्नुहोला र आउने भागमा तपाईँ कस्तो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो यो च्यानलमा जोडिएर सबैले आफ्नो मनको कुरा गरेर सबै व्यक्त गर्न सक्नुहुनेछ। उता पनि भुन्टीलाई दुःख दिएको त्यो को पाप चाहिँ भूमिकाले बोकिरहेकी छिन्, किनभने भुन्टीको पेटमाको बच्चा खुसाइदिएको, उनलाई खाना नदिएको, भुन्टीलाई जगल्टा लुछारेको अनि चक्कुले हान्न बटेको, मार्न बटेको हो। त्यो पाप अहिले चाहिँ भूमिकालाई चाहिँ लागिरहेछ र सम्झिँदै आँसु पुछ्दै भनिरहेछिन् कि भाउजूलाई मैले यस्तो यस्तो गरिरहेको थिएँ, अहिले मलाई नै भयो त्यो पाप भनेर भनेको। मलाई लाग्छ भूमिकाले अझै पनि दुःख पाएकी छैनन्। भुन्टीले जति दुःख पाएकी छिन् उनले भूमिकाले अहिलेसम्म त्यति पाएकी छैनन्। कामको दुःख अलि त्यही भएर चाहिँ खानासाना दिएका छैनन्, त्यही पनि भुन्टीलाई पनि त दिए होइन नि त। भन्छन् साथीहरू, पाप चाहिँ धुरीबाट कराउँछ भनेर, सायद यही नै हो दर्शकवृन्दहरू। अनि चाहिँ भुन्टी न्यू एपिसोड 322 भागमा चाहिँ यस्तो धमाकाले फुट्नेछ साथीहरू, यस्तो खतरनाक हुनेछ, तपाईँहरू चाहिँ हेर्न चाहिँ नभुल्नुहोला। र हाम्रो यो न्यू च्यानलमा आइस 87मा चाहिँ सब्सक्राइब गरेर लाइक गरेर सबैजना जोडिनु होला र आफ्नो मनको कुरा भन्नुहोला कमेन्ट मार्फत। अनि हामी पनि त्यो अनुसार हेरेर हामी चाहिँ भिडियो अपलोड गर्नेछौँ। तपाईँहरूले मेरो यति भिडियो हेरिदिनु भएकोमा, मेरो बोलेको सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै thank you, धन्यवाद। अनि योभन्दा धेरै म केही पनि बोल्न चाहन्न र आउने भागको 300 भुन्टी न्यू एपिसोड 322 भाग आएको दिनमा चाहिँ हामी चाहिँ त्यस बारेमा छलफल गर्नेछौँ, के कस्तो हुन्छ र इन्ट्रेस्टिङ भाग र अनि चाहिँ रुमाउने भागको चाहिँ हामी चाहिँ भन्नेछौँ र हामी आफ्नो मनको कुरा गर्नेछौँ। हस्त, बाई बाई, नमस्ते।